हामी महाभारतका विविध कथा प्रसङ्गहरूमा श्रवण गर्छौँ। हामीले अनेक प्रकारका यी युधिष्ठिर आफ्ना भाइहरूसँग द्रौपदीसहित लोमससँग तीर्थयात्रा गरेका प्रसङ्गहरू, जहाँ अनेक प्रकारका तीर्थहरूको सम्बन्धमा हामीले चर्चा गर्दै हामीले धर्मज्ञ नरेश उशीनर आदिका विविध कथाहरू चर्चा गर्यौँ। आजको सत्रमा हामी अष्टावक्रको वृत्तान्तबाट कथा सुरु गर्नेछौँ। उद्दालक नाम गरेका जो ऋषि भए तिनका पुत्र श्वेतकेतु यो भूतलमा मन्त्रशास्त्रमा अत्यन्त निपुण तीर्थयात्रा गर्दै गर्दै यस प्रकार यी उद्दालकका पुत्र श्वेतकेतुको आश्रमसम्म लोमस सहित पाण्डवहरू पुगे पछाडि भन्नुहुन्छ, यो आश्रममा श्वेतकेतुले मानव रूप धारण गरेकी सरस्वती देवीको प्रत्यक्ष दर्शन गरेको एवं म वाणी स्वरूपा हजुरको तत्त्व यथार्थ रूपले जान्न चाहन्छु भनेर सरस्वतीसँग वार्तालाप गरेको एवं सरस्वतीको तत्त्व यथार्थ रूपले निरूपण भएको आश्रम हुँदै भन्नुहुन्छ। त्यस समयमा कहोड नाम गरेका मुनिका अष्टावक्र एवं उद्दालक नन्दन श्वेतकेतु यी दुई महर्षिहरू समस्त भूमण्डलका वेदवेत्ताहरूमा श्रेष्ठ, एक आपसमा मामा भान्जा श्वेतकेतु चाहिँ अष्टावक्रका मामा, यी चाहिँ मामा भान्जा थिए। दुवै मामा भान्जा विदहराजको यज्ञ मण्डपमा गएर तत्पश्चात आफ्ना शास्त्रार्थमा आफ्ना विपक्षी शास्त्रज्ञ बन्दीलाई जितेर यस प्रकार विप्र शिरोमणि अष्टवक्र वाद विवादमा चाहिँ बन्दीसँग जितेर बन्दीलाई हराएर यस प्रकार अष्टावक्र मुनिले के गरेका थिए त भन्दाखेरि ती बन्दीलाई चाहिँ पराजित गरेर नदीमा डुबाएका थिए। यी अष्टावक्र मुनि जसलाई चाहिँ महात्मा उद्दालकका छोरीका छोरा नाति तिनको यो पवित्र आश्रम हो। यस प्रकार चाहिँ यिनका आश्रमहरू अष्टावक्र आदिका आश्रमहरूका सम्बन्धमा दर्शन गर्दै हिँड्दाखेरि तब युधिष्ठिरले ती ब्रह्मर्षिको प्रभाव जान्ने मलाई इच्छा भयो। अष्टावक्रले के किन बन्दीसँग चाहिँ गएर शास्त्रार्थ गरेर हराए पछाडि बन्दीलाई किन पानीमा बगाए, किन शास्त्रार्थमा जिते पछाडि त शिष्य बनाउने भन्ने सुनेको हो, हारेका व्यक्तिले शिष्यता स्वीकार गर्ने भन्ने सुनेको हो, तर जमिनमै लगे के अरे पानीमै लगेर डुबाइदिने, पानीमै बगाइदिने, यो त बडो अचम्मको कुरा सुनियो कि त्यस्ता महात्मा अष्टावक्रले किन लगेर चाहिँ ती बन्दीलाई पानीमा बगाइदिनु भयो, नदीमा किन डुबाइदिनु भयो, यस सम्बन्धमा म जान्न चाहन्छु भने पछाडि भन्नुहुन्छ, उद्दालकका कहोड नाम गरेका विद्वान शिष्य थिए जो बडो संयम नियमले रहेर आचार्यको सेवा गर्ने, गुरुको आज्ञा अधीनस्थ रहेर दीर्घकालसम्म अध्ययन गरे। विप्रवर कहोड बडो विनीत शिष्य भाँति उद्दालक मुनिको परिचर्यामा सदा संलग्न रहने अनि गुरुले शिष्यको त्यो सेवा देखेर सम्पूर्ण वेदशास्त्र आदिको ज्ञान दान गर्नुका साथै चाहिँ आफ्नी छोरी सुजाताको विवाह पनि यस प्रकार चाहिँ तिनै आफ्ना शिष्यसँग गरिदिनु भयो। केही समय पछाडि सुजाता गर्भवती भइन्। त्यो गर्भ अग्निसमान तेजस्वी एक दिन स्वाध्यायमा लागेका आफ्ना पिता कहोड मुनि चाहिँ त्यो कहोड मुनि चाहिँ यसरी स्वाध्याय गर्दै हुनुहुन्छ। त्यो गर्भस्थ बालक त्यो अध्ययनरत स्वाध्याय गरिराखेका आफ्ना पिता कहोडलाई चाहिँ, हे पिताजी, रातभर वेद पाठ त गर्नुहुन्छ तर त्यो अध्ययन चाहिँ शुद्ध उच्चारणपूर्वक हजुरको भइराखेको छैन। यस प्रकार पिताको स्वाध्यायमाथि दोष बुद्धि गरे पछाडि शिष्यहरूका बीचमा बस्नुभएका महर्षि कहोडलाई यस प्रकार जब अपहेलित गर्यो त्यो गर्भस्थ शिशुले, तब त्यो गर्भस्थ बालकलाई श्राप दिँदै भन्नुहुन्छ, अहिले पेटमै छस्, पेटमै रहँदा तेरा यस्ता बाङ्गा टेढा कुरा गर्छस्, यसकारण आठ अङ्गबाट टेढो हुनु त पेटमा हुँदाखेरि नै त यस्ता बाङ्गा टेढा कुरा गर्ने, यसकारण त चाहिँ आठवटा अङ्गबाट आठ ठाउँमा टेढो हुनु। यस प्रकार श्राप दिएका कारण त्यो महर्षि आठै अङ्गबाट टेढो भएर जन्मिएका कारण अष्टावक्र नामले चाहिँ प्रसिद्धि भयो। आठ ठाउँमा वक्र परेको, 8 ठाउँमा चाहिँ के भएको त भन्दाखेरि बाङ्गो टेढो भएका कारण अष्टावक्र नामले चाहिँ प्रसिद्ध हुनुभयो। अब यी श्वेतकेतु नाम गरेका जो अर्का ऋषि छन्, यिनी नातामा मामा थिए, सुजाताका भाइ थिए, तर उमेर एक समान थियो। एक समान उमेर भएका कारण साथी साथी चाहिँ जो साथी साथी समान जस्तो व्यवहार थियो। जब पेटमा सुजाताको गर्भमा चाहिँ बच्चा बढ्दै थियो, बच्चाको यस प्रकार वृद्धि हुँदै गर्दाखेरि त्यस समय सुजाताले आफ्नी निर्धन पतिसँग प्रार्थना गर्छिन्, धनको इच्छा राख्छिन्, भन्छिन् हे महर्षि, मेरो यो गर्भ अब 10 महिना भइसक्यो, म धनी नारी, खर्चको व्यवस्था कसरी गर्ने हुँ, हजुरसँग पनि धन छैन, हजुर त बालक कालदेखि नै मेरो पिताको सेवामा चाहिँ यस प्रकार लाग्नुभयो, अनि मेरा पिताको सेवाबाट हजुर कतै नजानुभएका कारण हजुरसँग पनि धन छैन, यसकारण प्रसवकालको त्यो सङ्कट कसरी दूर गर्ने, यसकारण कुनै अनेक हिसाबले चाहिँ आफ्ना ती व्यथाहरू सुनाउँदै दुखी भएर धनको याचना जब पतिसँग गरिन्, पतिलाई यस प्रकार भने पछाडि कहोड मुनि चाहिँ धनका लागि राजा जनकको दरबारमा जानुभयो। त्यस समय शास्त्रार्थी पण्डित बन्दीले चाहिँ ती ब्रह्मर्षिलाई शास्त्रार्थमा वाद विवादमा हराएर जलमा लगेर धकेलिदियो, जलमा डुबाइदियो। जब उद्दालकलाई यो समाचार प्राप्त भयो तब कहोड मुनि शास्त्रमा पराजित भएर चाहिँ बन्दीद्वारा, बन्दी भनेका सुतपुत्रद्वारा जलमा धकेलिदिए अरे, जलमा डुबाइदिए अरे। सुजातासँग सबै कुरा यस प्रकार जब सुनिसके यता ती मुनिले चाहिँ जब आफ्ना पिता उद्दालकले चाहिँ यो खबर सुनिसके पछाडि गएर सुजातालाई यथार्थ सुनाउनु भयो र के भन्नुहुन्छ भन्दाखेरि, हे नानी, हे छोरी, आफ्नो छोरालाई यो वृत्तान्त चाहिँ नसुनाउनु, गुप्त राख्नु, यो कुरा नबताउनु। सुजाताले आफ्नो पुत्रसँग त्यो गोपनीय समाचारलाई गुप्त राखिन्। जन्म पश्चात नै ती ब्राह्मण बालकलाई चाहिँ केही भनिएन, यस सम्बन्धमा थाहै भएन। अष्टावक्रले आफ्ना मावली हजुरबुवा उद्दालकलाई नै आफ्नो पिता समान मान्ने अनि श्वेतकेतुलाई आफ्नो भाइ समान मान्न लागे। अनि जब एक दिन के भयो भने अष्टावक्रको आयु चाहिँ करिब 12 वर्षको थियो। पिता तुल्य उद्दालक मुनिको काखमा बसेका थिए। श्वेतकेतु त्यहाँ आएर रुँदै अष्टावक्रको हात समातेर अलि पर लिएर गएर अनि के भन्छन् भन्दाखेरि, हे अष्टावक्र, हे अष्टावक्र, यो तिम्रो पिताको काख होइन। श्वेतकेतुले यस प्रकार जब भने, यो चाहिँ नायम तवाङ्क पितुरी त्युक्त वांश, कि यो तिम्रो पिताको काख होइन, जुन काखमा तिमी पिता भनेर बसेका छौ ती तिम्रा पिता होइनन्, ती मेरा पिता हुन्, तिमी त मेरी दिदी सुजाताकी छोरा हौ। अब श्वेतकेतुले जब यस प्रकार भने पछाडि जब अष्टावक्रले यो सुने, अब अष्टावक्र त के सोच्थे भन्दा यिनै मेरा पिता हुन्। अब त्यही 12 वर्ष करिब आयु थियो, ततो वर्षे द्वादशे करिब 12 वर्षको आयु थियो, त्यतिखेरसम्म उनले त मेरै पिता हुन् भनी ठानेका थिए। हृदयमा एकदम गहिरो चोट पुग्यो। तत्पश्चात दुखी भएर आमालाई गएर मेरा पिता कहाँ छन्, प्रपच्छेदम को तु न को नु प्रच्छेदम को नु तातो समेति गृह गत्वा मातर्म शोभे गम्य। घरमा गएर आफ्नी आमालाई, हे माते, मेरा पिता कहाँ हुनुहुन्छ? बालकले यस प्रकार प्रश्न सोधे पछाडि सुजाताको मनमा बडो कष्ट भयो। अब के भयो त भन्दाखेरि छोराले के भन्छन्, सत्य बोल्नु। एकदम बालक अवस्थादेखि नै बडो तेजस्वी थिए अष्टावक्र। यस प्रकार अम्लो उठाएर सत्य कुरा बोल्नु भने पछाडि श्रापको भयले हडबडाइने सबै सत्य कुरा बताइदिन्। जब यो रहस्य थाहा भए पछाडि अब के गर्ने, अब जानु पर्यो। कहाँ जानु पर्यो? जनकका दरबारमा जानु पर्यो। मेरा पितालाई लगेर शास्त्रार्थमा वाद विवादमा हराएर चाहिँ मेरा पितालाई लगेर जलमा डुबाइदिने त्यो बन्दीको हो, त्योसँग म शास्त्रार्थ गर्न जानु पर्यो। एक्लै कसरी जाने, 12 वर्षको आयु छ। श्वेतकेतुलाई यस प्रकार अब फकाउनुहुन्छ, भन्नुहुन्छ कि हे श्वेतकेतु, हामी दुई राजा जनकको यज्ञमा जानुपर्छ। मैले सुनेअनुसार त्यो यज्ञमा अनेक प्रकारका आश्चर्यहरू देख्न पाइन्छ अरे। त्यहाँ विद्वान ब्राह्मणहरूको शास्त्रार्थ सुन्न पाइन्छ अरे। खान पनि मिठो मिठो पाइन्छ अरे, बडो मिठो मिठो भोजन खुवाउँछन् अर्थे। अब यहाँ के भन्दाखेरि चाहिँ आफ्ना मामा श्वेतकेतुले चाहिँ भनेको मान्लान्, त्यही भन्दैछन्। पहिले त एकदम आश्चर्य अचम्म अचम्मका कुरा देख्न पाइन्छ अरे, आश्चर्य हेर्न जाउँ, अनि ब्राह्मणहरूको शास्त्रार्थ सुन्न पाइन्छ अरे, विद्वान भइन्छ। त्यति मात्र हो र बालकै छन् नि त, भन्छन् त्यति मात्र होइनम्, च ग्रह्यम तत्र भोक्ष्य अभे च, राजाका दरबारमा मिठो मिठो खान पाइन्छ अरे। त्यहाँ जानाले चाहिँ हाम्रो प्रवचन शक्ति र जानकारी पनि हाम्रो चाहिँ बढ्छ। सुमधुर स्वरमा वेद मन्त्रको कल्याणकारी घोष सुन्ने अवसर पनि प्राप्त हुन्छ। यस प्रकार भनेर रातभरिमा आफ्ना मामा श्वेतकेतुलाई फकाए। यति निश्चय गरेर दुई मामा भान्जा राजा जनकको समृद्धशाली यज्ञमा गए। अष्टावक्रको यज्ञको मण्डपको मार्गमै के भयो त भन्दाखेरि त्यो के अरे राजा जनकको त्यो यज्ञको मार्गमै अष्टावक्रसँग के भयो त भन्दाखेरि राजा जनकको भेट भयो। त्यस समय राजसेवकहरूले के गर्न लागे, ती अष्टावक्र जो मामा भान्जा गएका छन्, तब ती श्वेतकेतु र अष्टावक्रलाई राजाका सेवकहरूले यसरी बाटोबाट हटाउन खोजे। हटाउन खोज्दाखेरि अष्टावक्र भन्छन्, हे राजन, जबसम्म ब्राह्मणसँग सामना नहोस् तबसम्म अन्धोलाई पहिला बाटो दिनुपर्छ, तत्पश्चात बहिरोलाई, स्त्रीलाई, भारी बोक्नेलाई अनि बल्ल राजाको मार्ग दिने हो। तर यदि राजालाई चाहिँ मार्ग प्रशस्त गर्ने हो, तर यदि ब्राह्मण समीपमा छन् भने यी सबैलाई छोडेर पहिले ब्राह्मणलाई मार्ग दिनुपर्छ। अन्धस्य पन्था बधिरस्य पन्था, पहिला अन्धालाई बाटो दिनुपर्छ अनि बैरालाई बाटो दिनुपर्छ। स्त्रयः पन्था, बाटो स्त्रीलाई छोडिदिनुपर्छ। भारवाहस्य पन्था, भारी बोकेर हिँडेकोलाई बाटो छोड्नुपर्छ। अनि बल्ल राज्ञः पन्था, अनि बल्ल राजालाई बाटो छोड्ने हो। तर कहिलेसम्म? ब्राह्मणेना समेत्य। यदि ब्राह्मण अगाडि छैनन् भने, यदि ब्राह्मण त्यो बाटोमा हिँड्दैछन् भने समेत्य तु ब्राह्मणस्यैव पन्था, सबैभन्दा पहिले ब्राह्मणलाई बाटो छोड्नुपर्छ। यस प्रकार जब अष्टावक्रले भन्नुभयो, राजा भन्छन्, ए ब्राह्मण कुमार, मैले तिम्रा लागि यो बाटो दिएँ, तिमी जता जान चाहन्छौ आफ्नो इच्छा अनुसार जाऊ, अनि बल्ल म हिँड्छु। आगो कहिले पनि सानो हुँदैन। त्यसै गरी देवराज इन्द्र स्वयं ब्राह्मणका अगाडि शिर झुकाउँछन् भने म को हुँ र? यसकारण हे ब्राह्मण कुमार, मैले तिमीलाई बाटो छोडिदिएँ। तब अष्टावक्र भन्छन्, प्राप्तौ सो यज्ञं नृप संदिदृक्षु कौतूहलं नौ बलवन् नरेन्द्रः प्राप्त विहावामतिथि प्रवेशं काङ्क्षावहे द्वारपतेस्तवाज्ञाम। अष्टावक्र के भन्छन् भने, हे राजन, हामी दुई चाहिँ तपाईँको यज्ञ हेर्न भनेर आएका छौँ नरेन्द्र। यसकारण हामी दुईको हृदयमा प्रबल उत्कण्ठा हजुरको यज्ञको दर्शन गर्नेछ। हामी दुई यहाँ अतिथिको रूपमा उपस्थित भएका छौँ यज्ञमा प्रवेश गर्नका लागि भनेर तपाईँको द्वारपालमा खडा भएका छौँ। तपाईँका द्वारपालीहरूसँग आज्ञा चाहन्छौँ। हे इन्द्रधुम्न कुमार जनक, हामी दुई यहाँ यज्ञ दर्शन गर्न भनेर आएका कारण हजुर जनकराजसँग भेट्नका लागि भनेर आएका थियौँ। यी द्वारपालीहरूले हामीलाई रोकेका कारण क्रोध रूप व्याधिले दग्ध भएका छौँ। तब द्वारपालहरू भन्छन्, हे ब्राह्मण कुमार, हामी बन्दीका आज्ञापालक हौँ। हामी केवल बन्दीले भनेको कुरा सुन्छौँ। यो यज्ञशालामा बालक ब्राह्मणहरूलाई निषेध गरेका छन् बन्दीले। जो वृद्ध छन्, बुद्धिमान छन्, ती मात्र यहाँ छिर्न पाउँछन्। हामी राजा जनकको पनि आज्ञापालक होइनौँ। तब अष्टावक्र भन्छन्, हे द्वारपाल, यदि यहाँ वृद्ध ब्राह्मणका लागि केवल प्रवेशको द्वार खुला छ भनेदेखि हाम्रो प्रवेश उचित छ, किनभने हामी वृद्ध नै हौँ, ब्रह्मचार्यको व्रतको पालन गरेर चाहिँ वेदको अध्ययन गरेका छौँ। वेदवादी ब्राह्मण सदा सम्माननीय छन्, सदा ती वृद्ध हुन्छन्। साथमा हामी गुरुजनहरूका सेवक, जितेन्द्रिय र ज्ञानशास्त्रहरूमा परिनिष्ठता भएका अवस्थामा बालक हुँदा हुँदै पनि ज्ञानवृद्ध छौँ।
यसकारण उमेरको आयुको अवस्था हेरेर कुनै ब्राह्मणलाई अपमानित गर्नु उचित हुँदैन, यो सर्वथा अनुचित छ। किनभने आगोको कोइलो सानो नै भए पनि यदि छोइयो भने ठुलो आगोले जति पोल्छ त्यति नै पोल्छ सानोले पनि। द्वारपाल भन्छन्, हे ब्राह्मण कुमार, तिमीहरूले वेदद्वारा प्रतिपादित एकाक्षर ब्रह्मको बोध गराउने अनेक रूप भएको सुन्दर वाणी उच्चारण गरेर अनि त्यस पछाडि आफूलाई बालक नै मान, स्वयं आफ्नो प्रशंसा नगर। यो जगतमा ज्ञानीहरू दुर्लभ छन्, यसकारण तिमीहरू फर्कभन्दा अष्टावक्र केवल शरीर बढ्नाले कसैको वृद्धि भएको मान्न हुँदैन। जसरी के भन्नुहुन्छ त भन्दाखेरि सानो एवं दुब्लो पातलो वृक्ष पनि यदि फलको भारले भरिएको छ भने त्यसलाई वृद्ध वा त्यसलाई ठुलो मान्नुपर्छ। त्यसकारण जसमा फल लाग्दैन त्यो वृक्ष जति बढे नि के गर्ने, जति ठुलो भए नि के गर्ने, जति वृद्ध भए पनि के गर्ने। तर वृक्ष दुब्लो पातलो छ तर फलको भार त्यसमा छ भनेदेखि, त्यो फलको भारले चाहिँ झुकेको छ भनेदेखि त्यस्तो वृक्षलाई वृद्ध मान्नुपर्छ, सम्मान गर्नुपर्छ। तब द्वारपालहरू बालकहरू यस प्रकार भन्छन्, जो वृद्ध समय अनुसार आयु अनुसार वृद्ध भएका व्यक्तिहरूलाई जो ज्ञान प्राप्त भएको हुन्छ, छोटो समयमा ज्ञान प्राप्ति असम्भव छ। यसकारण बालक भएर वृद्ध भाँति यहाँ हामीसँग कुरा नगर, किन यस्तो कुरा गर्छौ भने पछाडि अष्टावक्र भन्नुहुन्छ, न तेन स्थविरो भवति येनास्य पालितं शिरः बालोपि य प्रजानाति तम देवा स्थविरं विदुः। अष्टावक्र भन्नुहुन्छ, अमेक त्यो व्यक्तिको चाहिँ कपाल यति पाकिसक्यो, यति कपाल सेतो भइसक्यो, यति कपाल झरिसक्यो, यति मात्रले त्यो व्यक्तिलाई वृद्ध भन्छौ भनेदेखि, ज्ञानी भन्छौ भने तिमीहरू जस्तो मूर्ख कोही छैन। जो व्यक्ति अवस्थामा बालक हुँदा हुँदै पनि ज्ञान उत्कृष्ट धारण गरेको छ भनेदेखि देवगणहरूले तिमीहरूलाई त्यस्ता व्यक्तिलाई वृद्ध मानेका छन्। यसकारण केश पाकेर र केश झरेर मान्छे वृद्ध हुने होइन, मान्छे वृद्ध ज्ञानद्वारा हुने हो। देवताहरूको यस्तो मत छ, तम देवा स्थविरम विदु। अधिक वर्षको अवस्था हुनाले, कपाल पाक्नाले, धन बढ्नाले, भाइ बन्धु छोरा नाति हुनाले कोही पनि ठुलो हुँदैन। ऋषिहरूले यस्तो नियम बनाएका छन् कि ब्राह्मणहरूमा जो अङ्ग छ सम्पूर्ण वेदको स्वाध्याय गर्छ तथा त्यो वेदको वक्ता छ, मतलब सत्य वक्ता छ, त्यही सबैभन्दा उत्कृष्ट हो, त्यही नै वृद्ध हो। हे द्वारपालेहरू, म राजसभामा बन्दीसँग भेट्नका लागि भनेर आएको छु। कमल पुष्पको माला धारण गरेर महाराज जनकलाई गएर चाहिँ के गर त भन्दाखेरि मेरो त्यो कमल पुष्पको माला धारण गरेर बसेका महाराज जनकलाई गएर के भन त भन्दाखेरि मेरो आगमनको सूचना दिनु। आज हामी विद्वानका साथ शास्त्रार्थ, हामीले विद्वानहरूका साथ शास्त्रार्थ गरेको तिमीहरूले पनि देख्नेछौ। अनि आज चाहिँ विवाद बढे पछाडि बन्दी हारेर चाहिँ नदीमा डुबेको तिमीहरूले देख्नेछौ। आज सम्पूर्ण सभासदहरू चुपचाप रहेर राजा एवं राजाका प्रधान पुरोहितका साथ पूर्णत विद्वान ब्राह्मणले चाहिँ म सानो छु कि म ठुलो छु, म बच्चा हुँ कि म वृद्ध हुँ, आज प्रत्यक्ष रूपमा तिनीहरूले देख्नेछन्। तब द्वारपालहरू भन्छन्, जहाँ सुशिक्षित विद्वानहरूको प्रवेश हुन्छ त्यो यज्ञ मण्डपमा तिमी जस्ता 10 वर्षका बालक प्रवेश गर्न सम्भव छैन। म कुनै पनि उपायले तिमीलाई भित्र जान दिन्न, तथापि म कुनै उपायले तिमीलाई चाहिँ यहाँ भित्र प्रवेश गर्ने कुनै उपाय छैन। तैपनि हेरौँ, यदि कुनै उपायले भित्र प्रवेश गर्ने कुनै उपाय यदि मैले गर्न सक्ने रहेछु भनेदेखि म तिमीहरूलाई भित्र जान यथोचित प्रयत्न गर्नेछु। तर विधि नियम अनुसार यहाँ चाहिँ विद्वान ब्राह्मण केवल प्रवेश गर्न सक्छन्, तिमी जस्ता 10 वर्षका बालक खेल्न प्रवेश गर्ने ठाउँ होइन, यो खेलकुद गर्ने ठाउँ होइन। तब के भयो त भन्दाखेरि यो नरेश त्यो अब के गरे भन्दा राजाले यिनीहरूको कुरा सुन्न सक्ने ठाउँ, जहाँ जनकले यिनी बोलेको सुन्न सक्ने ठाउँसम्म यिनीहरूलाई जान दिएर के भन्छन् भन्दा यहाँ आफ्नो शुद्ध वचनद्वारा ती राजालाई स्तुति गर, ती राजा प्रसन्न भएर ल भित्र आउन देऊ भने भनेदेखि आज तिम्रो कामना मैले पुरा गरिदिन्छु, अन्यथा हे बालक तिमीलाई म भित्र जान दिन सक्दिनँ। यस प्रकार भने पछाडि अष्टावक्रले अब के गर्नुहुन्छ, यी द्वारपालेहरूलाई भनेर काम छैन, यदि ती राजालाई स्तुति गरी भनेदेखि, यदि राजालाई मैले खुसी बनाएँ भने अब राजाहरू के छ, यिनको गुणगान गाइदिउँ खुसी भइहाल्छन्। यदि यिनलाई गुणगान गाइदिएर यिनीलाई खुसी बनाउन सकेँ भने पक्कै प्रवेश पाइन्छ। यति विचार गरेर अष्टावक्र राजाको गुणगान गाउन सुरु गर्नुहुन्छ। भो भो राजन जनाकानां वरिष्ठ त्वं वै सम्राट त्वयि सर्वं समृद्धं त्वं वा कर्ता कर्मणः यज्ञानां ययातिरेको नृपतिर्वा पुरस्तात्। अष्टावक्र भन्नुहुन्छ, हजुर हे जनक वंशका पुरुष सम्राट, यहाँ के छ, भो भो राजन जनाका नाम वरिष्ठम, कि त्यो जनक जो मिथिला क्षेत्रका, मिथिला राज्यका राज पदवीमा, राज सिंहासनमा जो बस्छन् ती सबैलाई जनक भनिन्थ्यो। भन्नुहुन्छ जनक वंशका श्रेष्ठ पुरुष एवं हे सम्राट, मतलब त्यो जनक भनेको वंशको नाम हो, व्यक्तिको नाम होइन। जो जति त्यो वंशमा जन्मिएर राजा भए ती सबैलाई जनक भनियो। त्यसकारण त त्रेता युगदेखि कलियुगसम्म आउँदा सबै त्यो गद्दीमा बसेका राजाहरूको नामको चर्चा आउँदा जनक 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 भनेरै नाम आउँछ। त भन्नुहुन्छ हे जनक वंशका श्रेष्ठ पुरुष सम्राट, हजुरको यहाँ सबै प्रकारका ऐश्वर्य परिपूर्ण भएको, केवल हजुर सदा सर्वदा आफू चाहिँ उत्तम यज्ञ कर्मको अनुष्ठान गर्ने हे राजन, पूर्वकालमा एकमात्र राजा ययाति यस्ता थिए जसले हजुर जसरी यज्ञ गरेका छन्। हामीले सुनेको छौँ कि यहाँ वृद्धान बन्दीवाद विदो निगृह, यहाँ चाहिँ बन्दी नाम गरेका प्रसिद्ध कोही विद्वान छन् रे जो वाद विवादको मर्म जान्ने, अनि अनेक वृद्ध ब्राह्मणहरूलाई शास्त्रार्थमा हराएर वशमा गरेर तत्पश्चात तिनलाई चाहिँ निशङ्क विश्वसनीय पुरुषद्वारा निशङ्क रूपमा तिनलाई पानीमा डुबाइदिने गर्छन् रे। ब्राह्मणहरूको समीप यो समाचार सुनेर हामी ब्रह्म विषयमा चाहिँ वर्णन गर्नका लागि भनेर यहाँ आएका छौँ। ब्रह्म तत्त्व सम्बन्धमा चाहिँ ती बन्दीसँग चर्चा परिचर्चा गर्न भनेर हामी आएका छौँ। ती बन्दी कहाँ छन्, तिनीसँग भेटेर तिनको तेजलाई शान्त गरिदिने चाहिँ मेरो इच्छा छ। जसरी सूर्य ताराहरूको ज्योतिलाई चाहिँ जसरी सूर्यले ताराहरूको ज्योतिलाई शान्त गरिदिन्छ दिनमा, त्यसै गरी म तिनीलाई शान्त गरिदिन भनेर आएको छु। तिनको ज्योति विलुप्त, तिनको तेज विलुप्त गरिदिन भनेर आएको छु। तब राजा भन्नुहुन्छ, ब्राह्मण कुमार, आफ्नो विपक्षीको प्रवचन शक्ति नजानिकन बन्दीलाई जित्ने जो इच्छा राखेका छौ, जो प्रतिवादीको बललाई नजानिकन यस्तो कुरा गर्ने, प्रतिवादीको बललाई जसले जानेका छन्, बन्दीको यो वाद विवादको तेजलाई जसले बुझेका छन्, ती व्यक्तिहरूले यस्तो सर्वथा कहिले बोल्ने गर्दैनन्। वेदका अनुशीलन गर्ने बहुत ब्राह्मणहरू बन्दीको प्रभाव देखिसकेका छन्। तिमीले यी बन्दीको शक्ति जो छ यसको ज्ञान छैन, ज्ञात छैन। यसकारण सूर्यको अगाडि ताराहरूको प्रकाश जसरी फिका हुन्छ, त्यसै गरी बन्दीका अगाडि सारा कस्ता कस्ता वेदवादी ब्राह्मणहरू फिका भएका छन्। कति ज्ञान उन्मत्त ब्राह्मणहरू बन्दीलाई जित्ने अभिलाषा राखेर शास्त्रार्थको घोषणा गर्दै आए, तर निकट पुग्न साथ तिनको प्रभाव नष्ट भयो, पराजित एवं तिरस्कृत भएर चुपचाप राजभवनबाट निस्किनु पर्ने स्थिति भएको छ। तिम्रो के कुरा गर्ने? तब अष्टावक्र भन्नुहुन्छ, महाराज, बन्दीलाई के भयो त भन्दा आजसम्म म जस्ता व्यक्तिसँग शास्त्रार्थ गर्ने अवसर मिलेन, यसकारण सिंह बनेर निडर भएर ठुला ठुला डिङ हाँकेको हो। आज जब मसँग भेट होला, मबाट पराजित भएपछि मुर्दा भाँति निश्चेष्ट भएर भैमा लड्लान्। जसरी बाटोमा त्यो तान्ने पशुबाट छुटेको के छ त भन्दाखेरि गाडा जो छ बाटोमा चाहिँ पशुबाट कथम कदाचित गाडा छुट्यो भने दुईटा पाङ्रा हुँदा हुँदै पनि एक डेग पनि त्यो आफै सर्दैन। त्यस्तै गरी त्यस्तै स्थिति मैले यिनलाई बनाइदिनेछु। अनि भन्छन् कि ती जनकले चाहिँ परीक्षा लिने उद्देश्यले, अष्टावक्रको परीक्षा लिने उद्देश्यले जो पुरुष 30 अवयव 12 अंश 24 पर्व 308 त्यो अरो आदिले चाहिँ यिनको पदार्थलाई चाहिँ जसले यी 30 अरोयुक्त पदार्थलाई जसले जान्दछ, जसले तिनको प्रयोजन बुझ्दछ, त्यही व्यक्तिलाई उच्च कोटिको ज्ञानी भनिएको छ। तब अष्टावक्र उत्तर दिनुहुन्छ, जसले 12 अमावस्या एवं 12 पूर्णिमा रूपी 24 पर्व अनि ऋतुरूप 6 नाभि महिना रूपी 12 अंश एवं दिन रूप 360 अरीहरूलाई चाहिँ जो अराहरूलाई जसले चिनेका छन् त्यो निरन्तर घुम्ने संवत्सर स्वरूप काल चक्रले चाहिँ हजुरको रक्षा गरून्। तब राजा भन्छन् फेरि जो दुई घडी भाँति संयुक्त रहन्छ एवं जो बाज पंक्षी भाँति हठात चाहिँ धरतीमा गिर्ने गर्छ, झर्ने गर्छ, ती दुईका गर्भको देवता, ती दुईका गर्भलाई चाहिँ देवताहरूमा कसले धारण गर्छन् तथा ती दुई कसको गर्भलाई उत्पन्न गराउने गर्छन्। यस प्रकार भने पछाडि अष्टावक्र के भन्नुहुन्छ, मा स्म ते ते गृहे, ती दुई तिम्रा शत्रुहरूको घरमा पनि कहिल्यै नपरुन्। वायु जसका सारथी मेघरूप देव जसको गर्भ धारण गर्छन् एवं यी दुई त्यो मेघरूप गर्भ उत्पन्न गर्छन्। त्यो भनेको यहाँ परोक्ष रूपमा प्रश्नको उत्तर दिँदै के भन्नुहुन्छ त भन्दाखेरि यो चाहिँ जुन रै एवं प्राण नामले यो प्रश्न उपनिषदमा यी सम्बन्धी कुराहरू आउँछन्। र रै एवं प्राण नामले जसलाई चाहिँ हामीले पोजिटिभ र नेगेटिभ एनर्जी पनि भन्छौँ, अनुलोम र प्रतिलोम, नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी भन्छौँ। यी दुई स्वभावले सधैँ संयुक्त रहन्छन्। यो चाहिँ तपाईँको नेगेटिभ र पोजिटिभ जुन छ, अनुलोम र प्रतिलोम, यो सदा सँगै रहन्छ। जस्तो चुम्बक लियौँ भने एउटा भाग र अर्को भाग नेगेटिभ र पोजिटिभ क्यारी हुन्छ। जेमा पनि नेगेटिभ र पोजिटिभ यी सधैँ सँगै रहने कुराहरू हुन्। ऊर्जाको कुरा गर्दा यी सधैँ सँगै रहन्छन्, स्वभावले नै संयुक्त रहन्छन्। यिनको व्यक्त रूपलाई हामीले विद्युत भन्छौँ, इलेक्ट्रिसिटी। अहिलेको यो करेन्ट नेगेटिभ र पोजिटिभको जुन व्यक्त स्वरूप छ त्यसलाई विद्युत भनिन्छ। यो ऋग्वेदमा पनि यस सम्बन्धी प्रसङ्ग आउँछ कि यिनको जो संयुक्त स्वरूप छ, रै र प्राणको जो संयुक्त स्वरूप छ, रै भनेको